निवर्तमान मेयर हालका माननीय हर्क साम्पाङज्यूले उद्घाटन गर्नुभएको स्थल यही हो, जहाँ यो सुम्निमा पारुहाङको प्रतिमूर्तिको निम्ति यो थान पनि बनाइएको छ। यो थानमा साल्पा सिलिचुङदेखि ल्याइएको ढुङ्गा माटो पानीबाट सिन्चित छ भने ल यही डाँडा जसलाई हामी चिन्डे डाँडा भन्थ्यौँ। लडिएला है, लडिएला है, ल ल ल हेर्नुहोस् त, लु ल लडिएला है, लडिएला, ल हेर्नुहोस्।
यस्तै हो, ल पोक्लुक्कै, ल पोक्लुक्कै निकाल्नुभयो हाम्रो चाहिँ नि 84को हाम्रो प्रस्तावित मेयर धरान हाँक्नको लागि तयार हुनुहुन्छ भने यसरी काम गर्दै हुनुहुन्छ यहाँ।
धरान हाँक्नको लागि तयार हुनुहुन्छ। यतिको उखाल्नलाई त गाह्रो भएन उहाँलाई। यसरी श्रमदाताज्यूहरू चाहिँ अब लु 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 है लु है लु है लु यो माछा मार्नुभयो। ल भाइहरू कहाँदेखि आउनुभयो आज श्रमदान गर्न? नमस्कार है हजुर, नमस्कार।
दाजु हजुर हुनुहुन्छ, मामा हजुर हुनुहुन्छ, उहाँहरूको
आज श्रमदान गर्न आइयो। ल आरामै हुनुहुन्छ नि? ल यो सुम्निमा पारुहाङमा चाहिँ अब उद्घाटनमा आइएको थियो अनि आज अब यो के बृहत रूपमा हुन्छ आज?
जिम्माहरू धेरै छ र उहाँहरूको एउटा
आज शनिबार बृहत हुन्छ यहाँ,
हजुर
आज्ञा लिएर म दुई शब्द बोल्दैछु सिनियर
कामहरू सुरु
हजुर।
श्रमदाता भएको कारणले गर्दाखेरि
सबैजना।
नमस्कार सम्पूर्णमा, जय सुम्निमा पारुहाङ। आज ठ्याक्कै यो सुम्निमा पारुहाङको निर्माण स्थल, प्रतिमूर्ति निर्माण स्थलमा आज आइपुगेको छु पहिलो पटक यो श्रमदानको निम्ति। ल यहाँ श्रमदाताहरू भेला हुने क्रम जारी छ र आज हामी यो पिकअपमा आउने अवसर जुड्यो। तल धरानदेखि यहाँसम्म आइपुग्दा लगभग हामीलाई 20-25 मिनटको समय अवधिमा यहाँ आइपुगेको छौँ भने अब यहाँ औजार सामग्री कक्ष, पानी वितरण कक्ष, प्राथमिक उपचार कक्ष, श्रमदाता दर्ता तथा जानकारी कक्षमा नाम टिपाउनको निम्ति यहाँ श्रमदाताजीहरू लामबद्ध रूपमा लागिराख्नु भएको छ। ल यो श्रमदान धरानमा श्रमदान यसरी भइरहेको छ। श्रमदाताज्यूहरूको लागि यो खाजा पानीको व्यवस्था गर्न पनि सायद यो पहिलादेखि बुढा सुब्बा टेन्ट हाउसले गर्दै आएको थियो भने उहाँकै सायद यो आयोजना भइरहेछ र हाम्रो राजकुमार सर पनि आइपुग्नु रमाइलो भइरहेछ नि होइन? ल हेर्नुहोस् त, हाम्रो पुराना श्रमदाताजीहरू सम्पूर्ण श्रमदाताजीहरूसँग यहाँ भेटघाट हुँदैछ र यहाँ नाम टिप्ने कार्यक्रम पनि हुँदैछ। ल ल यसरी श्रमदाताजीहरू आउँदै यहाँ नाम टिपाउँदै हुनुहुन्छ।
मेरो सौगात राई। सौगात राई।
ल यसरी दर्ता, नाम दर्ता तथा जानकारी कक्ष भनेर यहाँ राखिएको छ।
30 46 34।
33,
46 46 64।
46,
ल यसरी तपाईँलाई म यो
आउनुभएको छ। यो धरान बन्नु नै, धरान उपमहानगर बन्नु नै हाम्रो देश बन्नु हो।
चिने डाँडाको वरिपरिको परिदृश्य तपाईँलाई देखाइरहेको छु।
त्यसो हुनाले हजुरहरू एकदमै मनका धनी स्वइच्छा आफ्नो मनले श्रमदान गर्न आइरहनु भएको छ।
विगतमा एउटा यो डाँडा जहाँ चाहिँ यसरी विभिन्न खाजा घरहरू रहेको स्थानलाई सम्पूर्ण यो ठाउँलाई चाहिँ अहिले यसरी सम्याएर चाहिँ यहाँनिर चाहिँ सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण हुँदैछ।
त्यसैले सबैजनालाई मेरो सिनियर श्रमदाताको नाताबाट welcome भन्न चाहन्छु हाम्रो चिन्ने डाँडामा। कतिले अब तपाईँहरूले हामीले चिन्ने डाँडा भन्दै गर्दाखेरि नाम बिग्रौँ भन्नुहुँदैछ। त्यसो हुनाले कसै अब केही व्यक्तित्वहरू खुसी हुनुहुन्छ भनेदेखि चिन्ने डाँडा नै भन्दै गरौँ। भोलिको दिनमा अब नाम के हुन्छ त्यो थाहा छैन होइन।
ल यो डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण स्थल तर्फ म तपाईँहरूलाई लगिरहेको छु।
नाम त पहिलादेखि नै चिन्ने डाँडा भनेर चिन्दै आएको हामीले। र सदैव पूर्व मेयर हर्कराज साम्पाङज्यूको परिकल्पना विशाल सुम्निमा पारुहाङको प्रतिमाको लागि हामीले काम सुरु गरिसकेको छौँ।
ल हेर्नुहोस्, हाम्रो मामा र भाइ पनि राख्दै हुनुहुन्छ नि हाम्रो प्रसाद सर। ल नमस्कार है हजुर, नमस्कार।
र यहाँ हाम्रो दाजु हजुर हुनुहुन्छ, मामा हजुर हुनुहुन्छ, उहाँहरूको
आज श्रमदान गर्न आइयो। ल आरामै हुनुहुन्छ नि? ल यो सुम्निमा पारुहाङमा चाहिँ अब उद्घाटनमा आइएको थियो अनि आज अब यो के बृहत रूपमा हुन्छ आज?
जिम्माहरू धेरै छ र उहाँहरूको एउटा
आज शनिबार बृहत हुन्छ यहाँ,
हजुर
आज्ञा लिएर म दुई शब्द बोल्दैछु सिनियर
कामहरू सुरु गर्छ
हजुर,
श्रमदाता भएको कारणले गर्दाखेरि।
सबैजना।
र आउने दिनहरूमा
हस् त है। ल म एकछिन
हुन्छ, धन्यवाद।
त हामीले धेरै नै काम गर्नु छ र अहिलेसम्म हामीले धेरै बाटो बनाइसकेका छौँ, त्यो कुरा सबैलाई थाहा छ।
तपाईँलाई, ल हाम्रो प्रसाद सर पनि यहाँनिर गइराख्नु भएको छ भने ल यो सुम्निमा पारुहाङ निर्माण प्रतिमा स्थल हो जुन यो सम्याएर अहिले यस्तो बनाइएको रहेछ।
दाजुभाइको आफ्नो परिवारको अथवा आफ्नो नानीको टिफिन काटेर पनि तपाईँले हामीलाई भन्ने हामीलाई सबैलाई थाहा छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो सुम्निमा पारुहाङ निर्माण प्रतिमा स्थलबाट देखिने यो पश्चिमपट्टिको दृश्य।
त्यसले गर्दा हजुरहरू सबै आइदिनु भएको छ। कोही पनि अरू कोही आउनु बाँकी छ। केही भन्न किनभने हामी धेरै ज्यूहरूले चाहिँ हामीले काम गर्छौँ धेरै धेरै नै
श्रमदाताज्यूहरू यहाँ कोही हिँडेर आउँदै हुनुहुन्छ, कोही पिकअप भ्यानमा, कोही मोटर बाइक स्कुटीमा आउँदै हुनुहुन्छ। ल यत्रो प्राकृतिक मनोरम दृश्य देखिराखिएको छ यहाँबाट।
गोपालजीले मलाई दुई शब्द सिनियर श्रमदाता भएको नाताले
सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल जसलाई हामी चिने डाँडा पनि भन्थ्यौँ। ल यो सम्याएर अहिले यतिको बनाइराखिएको रहेछ भने ल हेर्नुहोस्, यो प्राकृतिक रूपमा पनि घरि हुस्सुले ढाक्ने, घरि घाम लाग्ने ठाउँ रहेको छ।
तपाईँले काम गरिरहेको भनिराख्नु पर्दैन।
ल हेर्नुहोस्, यो श्रमदाताज्यूहरूको आउने क्रम जारी नै छ। ल पारिपट्टि देखिएको यो जुन दृश्य देखिराख्नु भएको छ त्यो विष्णु पादुका क्षेत्र हो भने यो जुन चिन्डे डाँडामा जुन सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण स्थल छ, यो अत्यन्तै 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 रमणीय दृश्य जुन यो ठाउँबाट चाहिँ धरानको टप टु बटम सबै कुराको अवलोकन गर्न सकिन्छ। तपाईँलाई मैले यो पश्चिमको दृश्य देखाइरहेको छु भने अब यो निर्माण स्थल जुन यो सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण स्थल यो लगभग सम्याउने क्रम जारी छ भने अब आजको श्रमदानले यहाँ सायद विभिन्न वालहरू बनाउने क्रम छ। ल यो ठाउँबाट तल हेर्दाखेरि धरानलाई चाहिँ अति सुन्दर अति सुन्दर देखिन्छ। ल यो एउटा थान छ जुन थान चाहिँ साल्पा सेलिचुङको ढुङ्गा माटो पानी ल्याएर चाहिँ निवर्तमान मेयर हल्का माननीय हर्क साम्पाङज्यूले चाहिँ यो बिचमा यो उद्घाटन गर्नुभएको जुन थान हो। अहिले यो निर्माण स्थल निर्माण गर्नको लागि चाहिँ समाउनु परेकोले यसलाई अलिकति स्थानान्तरण गरेर यहाँ सुरक्षित तरिकाले राखिएको छ। ल यहाँ आएर जो कोही महानुभावहरूले पनि यो अवलोकन गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, धरानको दृश्य यस्तो देखिराखिएको छ। धरान यो पूर्वी सहर पूर्वको एउटा रमणीय सहरको रूपमा रहेको स्थान हो, सहर हो। ल हेर्नुहोस्, यो टप टु बटम तलदेखि माथि सम्पूर्ण यहाँ देखिने गर्छ। ल यही स्थानमा चाहिँ विशाल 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 सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माण हुँदैछ। तपाईँहरूलाई मैले यो यहाँबाट श्रमदान मार्फत सुरु भएको लगभग यो चौथो हप्ता हो। आज म पहिलो चोटि यहाँ आइरहेको छु। योभन्दा अगाडि उद्घाटनको काम निर्माण सम्पन्न गर्नको लागि उद्घाटनको कार्यक्रममा यहाँ आएको थिएँ भने आज श्रमदान गर्नको निम्ति पनि म यहाँ आइरहेको छु। ल हेर्नुहोस्, धरानको यो टप टु बटम माथि देखिएको यो सैनिक स्कुल हो। यो सैनिक स्कुल जुन यो देखि फुस्रेदेखि तल हुँदै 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 तल सम्पूर्ण क्षेत्र जुन धरानको स्टेडियम पनि यहाँबाट देखिराखिएको छ भने ल धरान बजार यसरी चाहिँ चिन्डे डाँडाबाट चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माण स्थलबाट देखिराखिएको छ। ल कोही श्रमदाताहरू यसरी सर्टकट हिँडेर पनि आउँदै हुनुहुन्छ, कोही हाइकिङ आउँदै हुनुहुन्छ, कोही गाडीबाट आउँदै हुनुहुन्छ, कोही स्कुटीबाट आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण स्थलमा श्रमदाताहरूको भेला हुने क्रम जारी नै छ। लगभग 4 हप्ता 4 दिनमै श्रमदाताज्यूहरूले यो श्रमदान स्थल आउनको निम्ति बनाइएको यो वरिपरि बनाइएको यो ट्र्याक खोलिएको छ यहाँ। ल यही ट्र्याकबाट चाहिँ यो श्रमदान स्थल आउनको निम्ति चाहिँ यो बनाइएको छ भने यो सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण गर्नको निम्ति जुन निवर्तमान मेयर हालका माननीय हर्क साम्पाङज्यूले उद्घाटन गर्नुभएको स्थल यही हो, जहाँ यो सुम्निमा पारुहाङको प्रतिमूर्तिको निम्ति यो थान पनि बनाइएको छ। यो थानमा साल्पा सिलिचुङदेखि ल्याइएको ढुङ्गा माटो पानीबाट सिन्चित छ भने ल यही डाँडा जसलाई हामी चिन्डे डाँडा भन्थ्यौँ, तपाईँलाई मैले अघि पनि भने, यहाँ चाहिँ अब विशाल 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 प्रतिमूर्ति बन्दैछ। हेर्नुहोस्, मासतिर हुस्सु लागिरहेको छ। ल यत्रतत्र पर्यटक हाइकिङ आउनुहुनेहरू पनि आइराख्नु भएको छ। श्रमदाताज्यूहरू पनि आउने क्रम जारी नै छ। ल अत्यन्तै रमणीय दृश्य देखिन्छ यहाँबाट। धरानको सम्पूर्ण क्षेत्र टप टु बटम देखिने स्थान छ यहाँनिर।
यहाँको सेक्युरिटी र
यो सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण स्थलमा आज श्रमदाताज्यूहरूको भेला हुने क्रम जारी छ र यहाँ हाम्रो गोपाल सरले केही ब्रिफिङ गर्दै हुनुहुन्छ श्रमदाताज्यूहरूको लागि।
श्रमदाताको उप भनौँ न, त्यो हाम्रो ज्ञानीजी हुनुहुन्छ। अनि दिनेश दाई जो आज आउनु भएको छैन, सन्चो हुनुहुन्न भन्ने सुनेको थिएँ, उहाँ चाहिँ ओभरअल यो श्रमदानको चाहिँ इन्चार्ज हुनुहुन्छ।
श्रमदाताज्यूहरू आउने क्रम जारी छ। र उहाँले आफ्नो केही कुराहरू राख्दै हुनुहुन्छ।
अनि त्यस्तै गरेर हाम्रो मेडिकमा तारा बहिनी हुनुहुन्छ, अनि दर्तामा हाम्रो उहाँ सर र अहिले चाहिँ अर्को अमृता बहिनी र हाम्रो पदम भाइ हुनुहुन्छ।
गोपाल राईज्यू जुन यो सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माणको उहाँ सायद डिजाइनरमा पनि पर्नुहुन्छ।
त्यसरी हाम्रो टिमहरू चाहिँ छुटेर अहिले काम गर्दैछौँ, सिस्टम बिस्तारै ल्याउँदैछौँ र यो सिस्टमहरूलाई चाहिँ हजुरहरूले पनि रेस्पेक्ट गरिदिनु होला।
ल हेर्नुहोस् यसरी।
सिस्टममा काम गर्दै भने धेरै सजिलो हुन्छ। र हामीले यहाँ चाहिँ अब टेक्निकल कुरा र अरू कुरा बिस्तारै बिस्तारै हाम्रो जेनजीहरूलाई र यो अहिले कोही कोही नानी केटाकेटीहरू कहाँ कहाँ पढ्दै गरेकोहरूलाई पनि हामी अलिकति उहाँहरूलाई एजुकेसनलको रूपमा र उहाँहरूलाई एक्सपिरियन्सको रूपमा बोलाउन पनि चाहन्छौँ। विशेष गरी तपाईँको एउटा अहिले हामीले भनेको हुन्छ, विशेष गरी अहिले हामी नानी केटाकेटीहरूलाई चाहिँ कस्तो भन्दाखेरि म्यानेजमेन्ट कोही फिल्डमा प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यहाँ आएर हामीलाई सपोर्ट गर्नु सक्नुहुन्छ। तपाईँहरूको कोही छोरीहरू छोराहरू चाहिँ नर्सिङ पढ्दैछ र नर्सिङमा तपाईँको विदेश जाँदैछ भने भन्नु त मन लाग्दैन, जस बाहिर जाने यताउता त्यस्तोहरू कोही छ भने उहाँहरू जाँदाखेरि उहाँलाई एक किसिमको कुनै पनि इभेन्टहरूमा कुनै उसमा चाहिँ काम गरेको सर्टिफिकेटहरू चाहिन्छ कि तपाईँको। तर हामी चाहिँ यहाँबाट फेरि एकैचोटि सर्टिफिकेट दिँदैनौँ। नर्सिङ पढेको कोही छ भने यहाँ आएर उहाँहरूले एटलिस्ट 4 स्याटरडेज काम गर्यो भने हामी उहाँहरूलाई चाहिँ एउटा यहाँ चाहिँ यसरी काम गरेको भने एउटा सानो पोर्टफोलियो सर्टिफिकेट भन्छ, त्यहाँ चाहिँ डिस्क्रिप्सन अलिक धेरै हुन्छ, त्यस्तो पनि दिन्छौँ, त्यसले उहाँलाई हेल्प हुन्छ। त्यस्तै गरी इन्जिनियरिङ पढ्दै गरेको नानी केटाकेटीहरू छ, विशेष गरी कन्स्ट्रक्सन र आर्किटेक्चर पढ्दै गरेको नानी केटाकेटी यहाँ फिल्डमा आएर उहाँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, हामी उहाँलाई पनि हेल्प गर्न सक्छौँ। म्यानेजमेन्टको पनि त्यस्तै छ। र तपाईँको अर्को चाहिँ यो सोसल वर्कको स्टडिजहरू बिएसडब्लुहरू पढेको नानीहरू छ भने नि यहाँ सोसल वर्कको उहाँहरूको गुड एक्सपिरियन्स हुन्छ, उहाँले यहाँ त्यस्तो काम गर्नु भने उहाँहरूलाई पनि हामीले पोर्टफोलियो प्रुफहरू दिन सक्छौँ। त्यसले गर्दा यहाँ थुप्रै किसिमको कुराहरू चाहिँ हामी डेभलप गर्दै लान्छौँ। खालि श्रमदान मात्र गर्ने होइन, अन्य अन्य कुराहरू पनि हुँदै जान्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई त्यस्तो केही बुझ्न चाहनु भने अहिले श्रमदान गर्दै गरेको बेलामा म तपाईँहरूको नजिक आएँ भने चाहिँ हजुरहरूले मलाई बुझ्न सक्नुहुन्छ है। र आज पनि हाम्रो खानाको चाहिँ यो कुपन सिस्टम गरेको छौँ र हजुरहरू को कोले कुपन पाउनु भएको छैन, अहिले कुपन दिनुहुन्छ तपाईँहरूलाई खानाको बेलामा। यो कुपन चाहिँ हामीले तपाईँहरूले मैले धेरै भनिरहनु पर्दैन, हाम्रो खानाको काउन्टिङ गऱ्यो भने हामी अलिकति 15-20 थाल पैसा जोगाइन्छ कि भन्ने कुरा हो कि तपाईँको, अरू केही होइन। अलिकति इकोनोमी गरेर चाहिँ हाम्रो प्रोजेक्टमा हेल्प हुन्छ कि भनेको। अनि आज खानाको टाइम 1 बजे रहेछ है, हजुरहरू 12:45मा कोही घर जानुहुन्छ भने चाहिँ फेरि अनलकी हुनुभयो। ल अब आज हामी काम बाँडफाँड गरौँ। र आज चाहिँ हाम्रो कामहरू यहाँ एउटा पेरिमिटर मतलब यो रिटेनिङ वाल खन्ने काम छ। यसमा चाहिँ तपाईँको अलिकति खन्नु अनुभवी, खन्नु त सबै सक्नुहुन्छ तर अलिकति अनुभवी र यो लाइनिङबारे र यताउता गर्नु सक्नेहरू चाहिँ यता हाम्रो धनजीसँग चाहिँ जानुहुन्छ। त्यहाँ हामीलाई धेरै होइन 15 टु 20 जना भयो भने मान्छेले पुग्छ है, धेरै भनेको। त्यसपछि हाम्रो दुर्गाजीसँग चाहिँ आज धेरैभन्दा धेरै मान्छेहरू चाहिँ पेरिमिटरको लागि जानुहुन्छ। यो हाम्रो बोर्डरमा सरसफाइ गर्ने, क्लियर गर्ने अनि मार्किङ गर्ने त्योहरू छ, त्यसमा जान्छन्। र अरू बाँकी टोलीहरू चाहिँ हाम्रो आज यो तपाईँहरू बसेको ढुङ्गा छ नि, यो ढुङ्गाहरूले तपाईँहरूलाई नि अस्तिदेखि पर्खिरहेको छ। यो ढुङ्गा चाहिँ हामीले यता पल्लो छेउमा सार्छौँ। यो वाल लाउनुको लागि चाहिँ पल्लो छेउमा सार्दै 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 सबै लहरै राखिदिन्छौँ ताकि हाम्रो काम चाहिँ उता छिटो सकिन्छ। त्यो काम छ। अनि आज चाहिँ हामी ग्रुप लिडरहरू छुटाउन अलिकति असमर्थ छौँ, किनभने हाम्रो कामको नेचरले गर्दाखेरि। र अर्कोचोटिदेखि चाहिँ हामी ग्रुप लिडर छुटाउँछौँ। र आज यहाँ कोही कतै अरू धरानभन्दा बाहिर एक ग्रुप भएर आउनु भएको छ भने चाहिँ उहाँ ग्रुप चाहिँ हाम्रो दुर्गाजीसँग गएर उहाँसँगै नै काम गर्नु होला है, कुनै ठाउँबाट आउनुभएकोहरू हुनुहुन्छ भने चाहिँ।
ए ठिक छ। ल यो श्रमदानको लागि औजार लाने क्रम जारी छ। अब श्रमदानको निम्ति अब यहाँ खन्ने क्रम जारी छ। पानी वितरण, प्राथमिक उपचार वितरण र यसरी श्रमदाताज्यूहरू अब काममा लाग्न थालिसक्नु भएको छ।
ढुङ्गा यताउता गर्ने स्पेस हुन्छ
ल हेर्नुहोस्, आज यो ठाउँबाट चाहिँ अब यहाँ रिटेनिङ वाल लाउनको लागि यहाँनिर खन्ने यो
हजुर। यो रस्सी चाहिँ तपाईँको पूर्व साइडको चाहिँ यो हामीले फेस, हजुर फेस रस्सीभन्दा पश्चिम साइड खेल्नु पर्यो र 3 फुट है हजुर हाम्रो।
ल यो आजको मेलो सुरु भएको छ यो।
ल अब यो को को गोइटीवाला साथीहरू चाहिँ लाइन नै खन्दै जानु होला।
ल हेर्नुहोस्,
बेल्चा साथीहरूले चाहिँ अनि उहाँले खनिसकेपछि माटो, यो माटो फेरि हामीले पश्चिमतिर मात्रै फ्यालौँ ल, पूर्वतिर नफ्यालौँ।
आजको यो रिटेनिङ वाल लाउनको लागि यो सुरु भयो।
अनि ढुङ्गा चाहिँ एकदम होसियार गरेर यो, किनकि मुनि गाउँ छ होइन, गाउँ छ, यो घरहरू छ, यो कहीँ रोकिँदैन, यो पुरै तपाईँको भिरालो छ, एकैचोटि मुनि पुग्छ। त्यही भएर पनि हामीले यहाँ खासमा यो जेसिबी नलाउने कारण पनि यो हो, किन जेसिबीले गर्दा भरे ढुङ्गाहरू पल्टेर मुनितिर घटना घट्छ भनेर। अनि यो किनकि यो माटो चाहिँ त्यही भएर एकदमै पश्चिम साइड मात्रै फ्याल्नु है हजुर, बरु बिस्तारै गरौँ होइन, ढिलो होस्।
ऊ त्यो डोरी र ऊ खोइ डोरी, सानो डोरी खोइ डोरी,
हजुर, यता पश्चिम साइड। हजुर, यो डोरी इन्द्र बहिनी, त्यो डोरीलाई चाहिँ नचलाइकन है,
ल यो रिटेनिङ वाल लाउनको निम्ति अब श्रमदान सुरु भएछ है।
अर्को रड र डोरी के
अब
हुनुपर्छ यो हेर्दा।
त्यो उतिर छ।
यो फेरि अर्को कुरा के छ?
ल अर्को टोली फेरि आइपुग्यो, श्रमदानको टोली। ल हेर्नुहोस्, यसरी चाहिँ पिकअप भ्यानमा चाहिँ रमाइलो गर्दै पनि आउँदै हुनुहुन्छ। ल सुम्निमा पारुहाङ निर्माण स्थलमा श्रमदाताजीहरू आउने क्रम जारी छ। ल हेर्नुहोस्, यसरी पिकअप भ्यानमा कोही स्कुटी बाइकमा आइराख्नु भएको छ, कोही पैदल पनि आइराख्नु भएको छ। ल यो स्थान अहिले नि यस्तो छ। यता खाजा चमेना गृहहरू टन्नै खुलेका छन्। ल हेर्नुहोस्, यो स्थानमा यहाँदेखि माथि टावर पनि छ यो। ल यो क्षेत्र चाहिँ अब एकदम खाजा घरहरू छ, होटल रेस्टुरेन्टहरूको खोल्ने क्रम जारी छ। भविष्यमा अत्यन्तै ठुलो ठुलो व्यावसायिक हब, पर्यटकीय हब बन्ने कुरामा कुनै शङ्का छैन। ल हेर्नुहोस्, यसरी खाजा घरहरू टन्न खोलिरहेका छन्। हाम्रा श्रमदाताजीहरू लागि पर्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदान, आजको श्रमदान अब सुरुवात हुन लागिरहेको छ। ल नमस्कार, फेरि तपाईँहरूलाई मैले यो श्रमदान स्थलको दृश्य देखाइरहेको छु। श्रमदान सुरु भए पश्चात ल यो सोमबार शनिबार ल हेर्नुहोस्, पारुहाङ सुम्निमा निर्माण स्थल, प्रतिमा निर्माण स्थलको जुन यो दायाँ बायाँ रहेको यो झाडी, जसलाई यो अम्लिसो घारी छ, यो सम्पूर्ण जग्गा चाहिँ सुम्निमा पारुहाङ निर्माण स्थलको भएको कारणले गर्दाखेरि यो जति पनि झाडीहरूलाई चाहिँ सफा गर्दै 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 माथिसम्म पुर्याउनु, तलसम्म पुर्याउनु पर्ने अवस्था छ र आजको श्रमदान सुरु भइसकेको छ। ल हेर्नुहोस्, सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण स्थलको लागि श्रमदाताजीहरू लागि परिसक्नु भएको छ भने कोही श्रमदाताजीहरूको आउने क्रम जारी छ। ल यो झाडी सफा गरेर हेर्नुहोस् त, यस्तो झाडी झाडी भएको ठाउँलाई पनि झार उखालेर चाहिँ यस्तो सफा बनाइसक्नु भएको छ। ल हेर्नुहोस्, तलबाट चाहिँ एक गाडी फेरि श्रमदाताजीहरू आउँदै हुनुहुन्छ। श्रमदाताजीहरू यो अलिकति रफ बाटो भएको कारणले गर्दाखेरि पिकअप भ्यानमा आउँदै हुनुहुन्छ, कोही स्कुटीहरूमा आइराख्नु भएको छ। ल हेर्नुहोस्, अब यसरी श्रमदान सुरु भइरहेको छ। धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, यसरी यो अलिकति रफ बाटो भएको कारणले गर्दाखेरि पिकअप भ्यानमा आउँदै हुनुहुन्छ, कोही स्कुटीहरूमा आइराख्नु भएको छ। ल हेर्नुहोस्, अब यसरी श्रमदान सुरु भइरहेको छ। धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, यसरी श्रमदाताज्यूहरू चाहिँ अब लु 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 है लु है लु है लु, यो माछा मार्नुभयो हाम्रो श्रमदाताज्यूले। बिस्तारै बिस्तारै यो झाडैमा अल्मलिनु भएर अल्झिनु भएर झन्डै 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 मात्र लड्नु भएको हो, त्यस्तो कुनै झन्डै झन्डै चिप्लिनु भयो। ल हेर्नुहोस्, यस्तो भिरालो ठाउँ छ, त्यो कारणले गर्दाखेरि पनि अलिकति ठाउँ गाह्रो गाह्रै अवस्था छ, झन्डै चिप्लेर लड्नु भयो। ल हेर्नुहोस्, श्रमदाताज्यूहरू यसरी लागि पर्नु भएको छ। यो पुरै पुरै डाँडै सफा गर्नको लागि लागिराख्नु भएको छ। हेर्नुहोस्, माथिसम्म सफा भइसकेको छ भने। ल हेर्नुहोस्, यहाँनिर धरानका प्रस्तावित मेयर ज्यू धनबहादुरज्यू पनि यहाँ श्रमदानमा लागिराख्नु भएको छ। ल हेर्नुहोस्, ठुलो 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 यो अम्लिसो घारीलाई सफा गर्नको लागि अलिकति गाह्रो छ, घाउहरू हुनसक्छ हातमा। ल हेर्नुहोस्, धरानका प्रस्तावित मेयर, 84का मेयर धनबहादुर राईज्यू पनि श्रमदान गर्दै हुनुहुन्छ, झार उखाल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पाखैभरि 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 झन्डै झन्डै लड्नु भयो नि त हजुर, झन्डै। यहाँ यो अलिकति भिरालो पनि छ, अप्ठ्यारो पनि छ। कहाँदेखि आउनुभयो हजुर? अनि कति नम्बर धरान? धरान 19 है। ल ल ल हेर्नुहोस् त, श्रमदान सुरु भइसकेको छ धरान 19। ल हेर्नुहोस्, धरानका प्रस्तावित मेयर संस्कृति पार्टीबाट धनबहादुर राईज्यू पनि पुरै त्यहाँनिर श्रमदानमा व्यस्त हुनुहुन्छ। विभिन्न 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 ठाउँबाट श्रमदाताज्यूहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, श्रमदान यसरी भइरहेको छ।
हाँक्नको लागि बल दिमाग सबै चाहिने भरिपूर्ण भएका हाम्रो सरले यसरी ल हेर्नुहोस् है, काम गर्दै हुनुहुन्छ उहाँले। म तपाईँहरूलाई देखाउँदैछु ल। उक्लुक्के एक गोठ यता फेरि खतरा श्रमदाता यता पनि।
ल हेर्नुहोस्, खतरा श्रमदान भइरहेको छ।
आमामा, ल हेर्नुहोस्, सकिएन है, सकिएन धरानका श्रमदाताहरूलाई।
यस्ता ठुला ठुला यो अम्लिसो घारीलाई पनि ल हेर्नुहोस् त बहिनीहरूले, ल हेर्नुहोस् जताततै।
हेर्नुहोस् त, पुक्लुक पुक्लुक यहाँनिर चाहिँ उखाल्दै हुनुहुन्छ।
ल धरानको बागडोर सम्हाल्न आतुर हुनुहुन्छ उहाँ अब 84देखि धनबहादुर राईज्यू।
हेर्नुहोस् त कुचो, आमामामा, ल ल हेर्नुहोस् है,
ल हेर्नुहोस्,
सबैको मनको ढुकढुकी, जनमुखी र अत्यन्तै बौद्धिक मल्टी ट्यालेन्टेड पनि हुनुहुन्छ हाम्रो धन सर।
ल हाम्रो धनबहादुर राईज्यू।
तपाईँहरूलाई धेरैलाई थाहा छ, किनभने उहाँ एउटा भुइँ मान्छे पनि हुनुहुन्छ र सानो सानो जनताको समस्यालाई समाधान गर्न पनि लागि पर्नु भएको छ उहाँलाई।
ल हेर्नुहोस्, यत्रो ठुलो ठुलो।
हामीले थुप्रै देख्छौँ, थुप्रो देख्छौँ। ल हेर्नुहोस्, यसरी काम गर्दै हुनुहुन्छ।
ल हेर्नुहोस्, प्रस्तावित मेयर धनबहादुर राईज्यू।
अब अहिलेको 21औँ शताब्दीमा अहिलेको चाहिँ समयमा प्रायः जसो काम गर्नेलाई मात्रै मन पराउँछ, काम नगर्ने मान्छेलाई अब मिठो मिठो बोल्नेलाई मन पराउनु छोडेको छ।
हाम्रो कैलाश सरले एकदम वर्णन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यत्रो ठुलो हेर्दा हेर्दै ठुलो अम्लिसोको झ्याङ यहाँ सफा भइसकेको छ।
त्यो भएर पनि ल सबैमा फिट हुनुहुन्छ उहाँ, सबैमा योग्य हुनुहुन्छ, एबल हुनुहुन्छ। ल हेर्नुहोस् है, एबल हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ।
ल ल है ल है ल है ल है ल है, लडियो ल है लडियो ल है, ल ल ल हेर्नुहोस् त, लु कुक ल है लडियो ल है लडियो ल।
ओहो, ल ल ल, ओहो, ल ल, यस्तै यस्तै, ओहो, ल पुक्लुक्कै, ल हेर्नुहोस् है, पुक्लुक्कै निकाल्नुभयो हाम्रो चाहिँ नि 84को हाम्रो प्रस्तावित मेयर धरान हाँक्नको लागि तयार हुनुहुन्छ भने यसरी काम गर्दै हुनुहुन्छ यहाँ हेर्नुहोस्।
ल हेर्नुहोस्, धरान हाँक्नको लागि तयार हुनुहुन्छ। यतिको उखाल्नलाई त गाह्रो भएन उहाँलाई। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ, धरानमा श्रमदान यसरी भइरहेको छ।
आहा, ल एक से एक हुनुहुँदो रहेछ, सबै एक से एक हुनुहुँदो रहेछ हाम्रो श्रमदाताहरू।
ल हेर्नुहोस्,
यहाँनिर युवा
ल हेर्नुहोस् त, भर्खरका युवा भाइ बहिनीहरू पनि धरान 19देखि आउनु भएको छ। उहाँहरू यसरी श्रमदान गरिराख्नु भएको छ। ल हेर्नुहोस्,
एकछिन माथि तान्नुपर्छ। लु तान्नु तान्नु तान्नु। ए तपाईँलाई राख।
ल हेर्नुहोस्, यसरी पाखैभरि पाखैभरि श्रमदाताज्यूहरू, ससाना भाइ बहिनीहरूदेखि लिएर वृद्ध बाआमाहरूदेखि लिएर युवाहरू सम्पूर्ण रूपमा चाहिँ यसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा यसरी झाडी सफा गर्दै हुनुहुन्छ। यो सम्पूर्ण देखिएको पेरिफेरी सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण स्थल हो। माथि डाँडामा छ भने यो पाखैभरि यसरी रहेका यो झाडीहरू, अम्लिसो झाडीहरू सफा हुँदैछन्। ल भाइहरू कहाँदेखि आउनुभयो आज श्रमदान गर्न? हजुर,
हामी चाहिँ भोजपुरबाट हो घर चाहिँ।
ए भोजपुरदेखि आउँदै हुनुहुन्छ।
अहिले भोजपुर हो घर, तर यहाँ सेन्टरबाट अहिले चाहिँ
हजुर, ए अहिले ट्रेनिङ सेन्टरमा बसिराख्नु भएको छ।
हामी लगायत हाम्रो सेन्टर टिमहरू 14-15 जना आइपुगेको छ।
ए तपाईँ अहिले भनेपछि ट्रेनिङ सेन्टरबाट ग्रुप आउनु भएको छ। कुन ट्रेनिङ सेन्टरबाट आउनुभएको भाइहरू?
गोर्खा प्राइड।
ए गोर्खा प्राइड। ए ल, घर चाहिँ भोजपुर है। अनि यो यसरी श्रमदान गर्नुपर्छ भन्ने कुरा कसरी तपाईँहरूको मनमा आयो?
हजुर, घर चाहिँ
हेर्नुहोस् त, तपाईँहरू अब त आर्मी भिड्नुहुने मानिसहरू होइन भाइहरू।
अहिलेको युवाहरू भनेको यहाँ हामीहरू नै हो। अब युवाहरूमा नआएर कसमा आउँछ भन्ने हो, युवाहरूमा आउनुपर्छ भन्ने हो।
हजुर हो, युवाहरूले काम नगरे कसले गर्ने होइन त?
हजुर, हामी मात्रै नभएर लगायत हाम्रो सम्पूर्ण युवा साथीहरू चाहिँ श्रमदानमा जोडिन
हस् त, हजुरको शुभ नाम राखिदिनुहोस् न।
शुभ नाम रिजन राई मात्रै।
रिजन राई। ल तपाईँको लक्ष्य पनि प्राप्त होस्। गोर्खा ट्रेनिङ सेन्टरमा तपाईँ ट्रेनिङ गरिराख्नु भएको छ है, श्रमदान पनि समाजको सेवा पनि गर्नु पनि एउटा आर्मीको प्रमुख एउटा महत्त्वपूर्ण काम हो नि त होइन? ल तपाईँको उद्देश्य पनि पुरा होस् है।
सानो योगदान हो युवाहरूबाट।
हजुर हजुर, हो, युवाहरूले नगरे कसले गर्ने होइन त? ल हस् त, धन्यवाद ल भाइ। ल हेर्नुहोस् त, हाम्रा ट्रेनिङ सेन्टरको भाइहरू पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ पाखैभरि पाखैभरि पाखैभरि। हेर्नुहोस् त, यी पारुहाङ सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण स्थलको लागि यो झाडी सफा गर्ने काम एकातिर भइरहेछ भने अर्कोतिर ढुङ्गा बोक्ने रिटेनिङ वाल लाउने काम पनि भइ नै रहेको छ। ल हेर्नुहोस्, यसरी ठुला ठुला जराहरूलाई पनि तानेर चाहिँ ल हेर्नुहोस् है, धरानमा श्रमदान यसरी भइरहेको छ। धरान श्रमदानको उद्गम स्थल भन्दा पनि केही फरक नपर्ला। हेर्नुहोस् त, पारिपट्टि देखिएको यो डाँडाहरू कति शीतल देखिरहेको छ। जुन यो विष्णु पादुका भन्ज्याङका पाखाहरू हुन् भने तल देखिएको धरान त्यत्तिकै मनमोहक देखिन्छ यहाँबाट। सम्पूर्ण महानुभावहरू यसरी श्रमदानमा लागिराख्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त है, आफू झ्याङमा पसेर पनि श्रमदान गरिराख्नु भएको छ।
सुरु गएपछि गयो नि यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, लड्नु होला है, लड्नु होला है दाजु है, लड्नु होला है। होइन होइन, लु है लडे, आफूले ज्यान जगाउनु पर्छ है, ज्यान ठुलो कुरा है, ज्यान ठुलो कुरा है। ल हेर्नुहोस् त, यस्तो तरिकाले श्रमदान गर्दै हुनुहुन्छ। लु हेर्नुहोस्, लु हेर्नुहोस्,
त्यो त बेल्चा हान्नु न, बेल्चा।
ल
यो त खेले जस्तो मात्रै भयो, मलाई त सरम लाग्यो। यो पल्टी।
ल हेर्नुहोस् त, यो एकदम अम्लिसोको घारी सफा गर्नलाई पनि निकै साह्रो पर्दो रहेछ। हजुरहरू एकदम तल्लीन हुनुहुन्छ होइन त?
हजुर, हामी अब यो बेलुकासम्म भए पनि यसलाई
ल हेर्नुहोस् त, लु एकैछिन निकालेर उखालेरै छोड्ने, उखालेर नउखाली त छोड्ने नै होइन नि, होइन?
हामी लागि परेपछि
ल हेर्नुहोस् त, हजुर,
हामी लागि परेपछि अब यसले सक्यो सक्यो।
यो सफा नहुन्जेलसम्म हाम्रो श्रमदान जारी रहन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। लगाइदिउ न के छ र दुई दिन माया, लगाइदिउ न के छ र। ल हेर्नुहोस्, यसो श्रमदान यसरी भइरहेछ रमाइलो तरिकाले, नाचगान सहित। यता जेन्जी भाइहरू हेर्नुहोस् त, ट्रेनिङ सेन्टरको भाइहरू यत्तिकै तल्लीन हुनुहुन्छ भित्र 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 पसेर। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। धरानमा यसरी पाखैभरि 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 सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण स्थलमा झारी पुरै सफा भई गरिँदैछ। युवा जोस जाँगर, ल हेर्नुहोस् हाम्रो धरानको जोस जाँगर यसरी चलिरहेछ।
यहाँ तल
भर्खरको युवा चाहिँ होइन अलि
अलिकति जेन्जी भाइहरू र युवाहरूको अलिकति ठुलो जेन्जी हुनुहुन्छ उहाँ।
अहिले हाम्रो श्रमदाताहरू देश बनाउने अभियानमा धरानलाई चाहिँ नि सुन्दर नमुना
ल धरानलाई बनाऊ, ल है, ल है, ल हेर्नुहोस् त, लु हेर्दा हेर्दै ढलो। ल
6 नम्बरको संयोजक, ल हाम्रो 6 नम्बरको वडा संयोजकको खतरा काम यहाँनिर
ए ल हेर्नुहोस्, धरान वडा नम्बर 6 का श्रमदाता संयोजक हुनुहुँदो रहेछ हाम्रो साथी। ल हेर्नुहोस् उहाँको जोस, लु हेर्नुहोस्।
भिडमा छ है। रत्ना म्याम, तपाईँलाई डर लागेको छैन? यहाँ त भिरतिर हाम फाल्नु खोज्दै हुनुहुन्छ त। आमामामामा, ल हेर्नुहोस् है, तपाईँहरूको टिम चाहिँ अलिक खतरा रहेछ।
ल हेर्नुहोस्, यस्ता भाइहरू पनि आउँदै हुनुहुन्छ।
हाम्रो खतरा टिम, खतरा।
ल खतरा छ है।
आफ्नो टिम देख, हाम्रो टिम देखेर आफै छक्क पर्छौँ।
आमामामामा, के भन्नु र, हेर्नुहोस् है, ल हेर्नुहोस् त, यतिको जोस हुनुपर्छ धरान बनाउनलाई।
ल हेर्दा हेर्दै हेर्दा हेर्दा
ल हेर्नुहोस् है, यहाँ तल फेरि हाम्रो युवा गोर्खा प्राइडका
ल धरान बनाउने जोस हेर्नुहोस् त। ल पाखैभरि पाखैभरि पाखैभरि, लु हेर्नुहोस्, यो हेर्दा हेर्दै सफा हुन्छ यो। ल हेर्नुहोस् त, चिटिक्कै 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 परिसक्यो, पाखा चिटिक्कै परिसकेको छ। श्रमदाताहरूले यो झाडी फाँडेर चाहिँ एकदमै चिटिक्कै पारिसक्नु भएको छ। ल
101 छन्।